तिमी पनि अब गाउँ जाने भयो, मान्छेलाई भेट्ने भयो।
फेरि कालो
के गर्दैछौ?
यसलाई खुवाउँदै।
मलाई यसो खबर गरिदिनु त, आज हामी किन व्रत बसेको छ है। किचनको सेटअप यस्तो छ, किचन यसरी छ, वाह होइन। त्यसपछि अब एउटा युट्युबमा
सानो तपाईँ त कस्तो कालो देखिनु भयो है आज त, घाममा हिँडेर हो। मैले भुङ्कुलेर म फेरि घर जाँदैछौँ, हामी चाहिँ फेरि गाउँ जाँदैछौँ। बल्ले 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 बल्ले।
फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको दिन देख्न सक्नुहुन्छ एकदम मजाको घाम लागिरहेको छ। अनि र तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर, किनकि मैले थम्बनेल र टाइटल सबै प्रोभाइड गरिदिइसकेको छु। अनि आज चाहिँ मेरो र लक्ष्मी, आज सोमबार, आज असारको 1 गते, लक्ष्मी र मेरो चाहिँ आज व्रत छ। खास यो कुरा चाहिँ यो मलाई पनि राम्रोसँग थाहा छैन है। हेलो लक्ष्मी, के गर्दैछौ?
यसलाई खुवाउँदै।
मलाई यसो खबर गरिदिनु त, आज हामी किन व्रत बसेको?
यो 30 वर्षपछि आएको अरे कि यो अहिले चाहिँ यो सोमबारमा।
सो गाइस, 30 वर्षपछि चाहिँ आज असारको 1 गते आएको छ। त्यो होइन र?
भन्नाले यो जुन अहिले परेको छ नि, के भन्छ त्यो, यसो भन्ने आएन कि मलाई, त्यो चाहिँ 30 वर्षपछि परेको अरे। आज चाहिँ त्यो हुनुहुन्न नि जो जसको, उहाँहरूले पनि दिनुहुन्छ मम्मी बाबाहरूको लागि पानीहरू दिने, त्यसपछि गएर व्रत बस्ने, अनि उता खोलाहरूमा गएर डुब्की लगाएर पानीहरू दिने गर्नुहुन्छ आज चाहिँ। अनि मम्मी बाबाहरू हुनुभएकोहरूले पनि आजको दिन चाहिँ बिहान उठेर नबोलिकन नुहाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ अरे। अनि आजको दिन चाहिँ कसैलाई छल कपट नगर्ने, झुटो बोल्नु हुँदैन अरे। अनि आज दानहरू दिने गर्छन्, कतिजनाले हुनेले दिनुहुन्छ, नहुनेले अब जे जे सकिन्छ त्यो गर्नुहुन्छ क्या।
त्यही गर्न सकिन्छ।
आजको दिन चाहिँ एकदमै राम्रो छ अरे, त्यही भएर राम्रो गर्नुपर्छ अरे। अनि हामी चाहिँ आज फेरि अब सोमबार चाहिँ व्रत नै हुन्छ सधैँ धेरै जस्तो। अनि यसपालि चाहिँ दुवैजनाको भयो, दुवैजनाको छ नि।
सो त्यही गाइज, अनि हाम्रो बाबु हेर्न सक्नुहुन्छ, उसको चाहिँ अहिले यो अब केरा खाने समय आएको छ। आमा, भुन्चुले मुखलाई चाहिँ मिठो मिठो बनाएर मिठो मिठो मानेर खाएको हो छोरोले, हो नि। सो गाइज, अनि आज चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नुभयो, आज यो 30 वर्षपछि आएको यो एउटा ठ्याक्कै भन्नै सकिन्न कि यार, मलाई पनि थाहा छैन। जस आज हामी बिहान उठेर नुहाइ धुवाइ गरेर पूजापाठ गरेर, अनि मेरो मम्मी हुनुहुन्न नि त, अनि उहाँको लागि चाहिँ मैले पानी दिएको थिएँ होइन। कति 36 पटक पानी दिनुपर्छ भन्नुभएको थियो पुरोहितले चाहिँ। अनि उहाँले भनेअनुसार आज हामीले सबै कार्य गरिसक्यौँ। अनि त्यसपछि आज चाहिँ हामी व्रत बसेको छौँ। सो हिजोदेखि नै हामीले चाहिँ प्याज, अन्डा, मासु यताउति केही पनि खाएको छैनौँ। अनि आज चाहिँ हाम्रो व्रत नै छ। अब एकछिनपछि हामी फलफुलहरू यताउति के के काटेर खान्छौँ। त्यसपछि आज चाहिँ औँसी हो नि त। अनि औँसीको दिन चाहिँ स्पेसल्ली भन्नुपर्दा जसको बाबा मम्मी हुनुहुन्न अथवा जसको मम्मी हुनुहुन्न अथवा बाबा हुनुहुन्छ मम्मी हुनुहुन्न अथवा मम्मी हुनुहुन्छ बाबा हुनुहुन्न अथवा बाबा मम्मी नै हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ आज प्रायः जस्तो सबैजनाले चाहिँ गरिराख्नु भयो होला। टिकटकतिर पनि कति धेरै भिडियोहरू छाइएको थियो होइन, सबैजनाले हेरिराख्नु भएको थियो। मैले नै भन्नुपर्छ भन्ने केही कुरा त छैन होइन। त्यही भएर चाहिँ आजको दिन चाहिँ तपाईँहरूले राम्रो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई जिन्दगीभर फलिफाप हुनेछ, एकदम राम्रो हुनेछ है। तपाईँहरूले चाहेको, सोचेको, आँटेको कुराहरू सबै पुरा हुनेछ। त्यो सोचले मात्रै आज त्यो गर्नु पनि राम्रो होइन। आफ्नो मनले नै गर्नु पर्यो, सधैँ पूजापाठ गर्नु पर्यो होइन। अनि हाम्रो चाहिँ यहाँ पूजापाठ कस्तो भएको छ, पूजापाठ हामीले गरिसक्यौँ होइन। सो गाइज, यहाँ देख्न सक्नुहुन्छ, बिहानै हामीले उठेर चाहिँ यहाँ दियो बालेको थियौँ नुहाइ धुवाइ गरेर होइन। अनि अर्को कुरा गाइज, हाम्रो फाइनल लुक हेर्न सक्नुहुन्छ, हाम्रो किचन यसरी बनिसकेको छ है। किचनको सेटअप यस्तो छ, किचन यसरी छ, यसरी जान्छ हाम्रो किचन। अनि त्यसपछि हाम्रो फ्रिज यहाँ देख्न सक्नुहुन्छ, फ्रिजमा पनि हामीले फलफुलहरू अनि दुधहरू के के राखिसकेको छौँ। अझै यो आइसहरू बनाउन ओर्न के के चाहिन्छ होइन। अनि यसमा चाहिँ यो रबर चाहिँ किन राख्यो होला, रबरलाई पनि चिसो बनाउने होला चाहिँ। सो गाइज, यहाँ दुध देख्न सक्नुहुन्छ, दुध यसरी राखेको छौँ। अनि यो खरबुजा पनि चाहिन्छ नि त। यो खरबुजा चाहिँ चिसो बनाएर राखेको, किनकि रस आउँदैन नि त फेरि यो दिनभर घाममा पसलेहरूले अब पसलहरूमा चाहिँ यो के अरे यो घाममै राखिरहेको हुन्छ नि त, त्यो राम्रो हुँदैन। अनि यहाँ मुनि सेक्सन देख्न सक्नुहुन्छ हाम्रो चाहिँ, यहाँ चाहिँ आँपहरू स्याउहरू छ होइन, यो फलफुलहरू राख्ने। अब अझ सामानहरू त बिस्तारै बिस्तारै सबै पुरा गर्न बाँकी नै छ। अनि यहाँ केरा देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ मेरो पढ्नको लागि अथवा बस्नको लागि मैले कहिले कसो पढिरहेको हुन्छु नि त केही केही किताबहरू, त्यो पढ्नको लागि चाहिँ मलाई यहाँ टेबल यहाँ अलग्गै देख्न सक्नुहुन्छ। अनि अर्को अब म तपाईँहरूलाई अर्को फाइनल देखाउने छु, हाम्रो टिभी है, हाम्रो टिभी।
हाम्रो एकचोटि होम टुर गरेर देखाउँछौँ हामी सबै यो कोठाहरू कस्तो छ भनेर। एकचोटि देख्न त देखिसक्नुभयो, त्यो पनि एकचोटि अझै राम्रोसँग देखाउँछु। मुनि पार्किङदेखि माथिसम्म कस्तो छ त्यो सबै तपाईँहरूले देख्नु भएको छैन नि त। अब एकचोटि यो म टिभी ओपन गरेर देखाउँछु है त। खै रिमोट कता? सो गाइज रिमोट चाहिँ पाउन, रिमोट चाहिँ एकदम सम्हालेर राख्नुपर्छ क्या। रिमोट पाएन भने टिभी अनै हुँदैन, त्यो झ्याउ छ क्या टिभी। ल गाइज हाम्रो टिभी ओपन भयो, ओपन भयो, वाह होइन। त्यसपछि अब एउटा युट्युबमा हाम्रै गीत युज गरौँ है, साथी सङ्गी भन्ने। साथी सङ्गी भेट हुने ठाउँ छ। सो गाइज टिभी देख्न सक्नुहुन्छ, एकदम एकदम आनन्द आयो कि गाइज। मतलब जिन्दगीमा कुनै दिन पनि सोचेको थिइनँ कि हामीले यतिको यति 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 हामीले सामानहरू राख्छौँ भन्ने हामीले कहिले पनि सोचेको थिएनौँ। तपाईँहरूलाई पनि थाहा छँदैछ हाम्रो स्टार्टिङ कस्तो थियो र अहिले हामी कसरी बसिरहेछौँ होइन। पहिला हामी जस्ताको जस्तै टिनको घरमा बस्थ्यौँ के। एकछिन है त, अहिले कुरा गर्छु तिनीहरू चाहिँ। अहिले यो टाइपिङ गर्दा झन् यो भ्लग अलि लामो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ लाग्छ। अहिले एकछिनपछि आउँछ है त, म यो म्युजिक भिडियो निकालेपछि है त। हाम्रो यहाँ देख्न सक्नुहुन्छ टिभी भइसकेको छ है, टिभी ओपन भइसक्यो। दाई रोशन टिभी हामी यहाँ बसेर आनन्दले हेर्न मिल्छ क्या। है यहाँ यसरी गीत बजाएको हाम्रो भुन्डुरो कस्तो मजाले हेरेको टिभी, टिभी हेर्नुहुन्न है छोरो भनिरहेको बिचरा। उसलाई अब देखाएपछि हेरिहाल्छ नि त। त्यही भएर हामीले बाबुलाई चाहिँ त्यहाँ राख्छौँ अनि टिभी हेर्नु पऱ्यो भने चाहिँ हामी यहाँ बसेर हेर्छौँ होइन। लक्ष्मी, लक्ष्मी यता आऊ त, तिमीलाई कस्तो कतिको खुसी भएको हामीले यति सामान जोड्दा होइन, यतिको मतलब यहाँ बस नि, यहाँ कस्तो साइनिङ देख्यो क्या, कतिको खुसी लाग्यो तिमीलाई, तिम्रो भावनाहरू के छ भनिदेऊ नि त यसो मलाई।
यहाँ बस्छु। एकदम धेरै। यस्तो हामी अब जे भए पनि हाम्रो स्टार्टिङ फेज त हजुरहरूले पहिला हाम्रो कपाल भ्लगमा हेरि नै हाल्नुभएको थियो। अब न्यू न्यू सब्सक्राइबरहरूलाई त अब गाह्रो नै पर्छ हाम्रो पहिला पहिलाको स्ट्रगल हेर्नको लागि, किनकि हाम्रो कपाल भ्लग आइडी नभएपछि त्यसमा थियो नि त, धेरै नै थियो नि त हाम्रो स्ट्रगलहरू चाहिँ।
दाईको भ्लगमा पनि छ।
सो हाम्रो सुरुदेखिको स्ट्रगल चाहिँ एकदमै धेरै नै स्ट्रगल जे भने पनि सङ्घर्ष, सङ्घर्ष भन्छ, सङ्घर्ष हुन्छ होइन, मिहिनेत थियो, कति धेरै थियो, कुन ठाउँबाट कहाँसम्म आइपुग्यौँ।
स्ट्रगल भन्छ, स्ट्रगल सङ्घर्ष, ए होइन सङ्घर्ष,
तर हामी पहिला कस्तो थियौँ र अहिले अलिकति सामानहरू जोड्यो, अलिकति भयो भन्दैमा पनि आफू धेरै ठुलो पनि पल्टिनु हुन्न, किनकि हामी यो जिरो लेभलबाट यहाँसम्म आउनुमा नि दुईजनाले एकअर्कालाई साथ दिँदैनन् थियौँ भने र हजुरहरूको सपोर्ट हुन्न थियो भने त यहाँसम्म आउनु सम्भव पनि थिएन है।
आउने थिएन
छान्यो झन् यो आएपछि त झन् हाम्रो लक्की चाम हुन्छ, गुड लक छ क्या हाम्रो बाबु चाहिँ। सो बिस्तारै बिस्तारै सामानहरू जोड्यौँ हामीले, हामीलाई चाहिने निड हुनु चाहिने सामानहरू नै जोडेको छौँ हामीले, फाल्टु सामान चाहिँ केही पनि जोडेको छैनौँ गाइज। सो अब आउने दिनहरूमा पनि राम्रो राम्रो हुँदै जाओस् नै भन्छु म चाहिँ, अब के भन्ने
है। सो त्यही हो गाइज, हामीले चाहिँ जे होस् एकदम धेरै राम्रो नै गरिरहेको छौँ। जे होस् फेरि यो धेरै राम्रो गरेका हौँ भनेर हामीले यो धेरै सुनाउनु नै हुँदैन, किनकि रिस गर्ने मान्छे धेरै पनि हुन्छन्, खुट्टा तान्ने मान्छे धेरै हुन्छन् होइन।
हुँदैन।
मतलब सबैलाई त भन्न सक्दिनँ, तर लगभग 100%मा लगभग 50% त खुट्टा तान्ने नै हुन्छन्, अनि 50% चाहिँ राम्रो, यिनीहरूको राम्रो होस्, यिनीहरूको भलि मतलब फलिफाप के अरे सबै फलिफाप होस् भन्ने राम्रो व्यक्ति पनि हुन्छन्, नराम्रो व्यक्ति पनि हुन्छन् होइन।
फलिफाप।
अनि मलाई जहाँसम्म लाग्छ जे होस् हाम्रो यो के अरे बाबुको भात खुलाइ अनि हामीले यो जुन प्रगति गरिरहौँ नि, यो चाहिँ हाम्रो यो आफन्तहरूले चाहिँ यो भिडियो हेरिरहन् होइन। जस्तै मेरो बाबाहरू हुनुहुन्छ, बाबाहरू अनि अथवा त्यो बाबाको दाजुभाइ दिदीबहिनी, उनीहरूले हेरेर चाहिँ पक्कै पनि सोचेर हेरिरहन् कि भ्लग चाहिँ हेरिरहन्, मलाई थाहा होइन। त्यही पनि अझै अब हेरोस्, अझै पनि हेरोस् नै भन्न चाहन्छु होइन। अरू त केही भन्न म चाहदिनँ। अझै हामी यो हाम्रो के अरे हामीले स्ट्रगल गरेको भनेर हामीले केही गर्नै पर्दैन कि हाम्रो भ्लग हेरेर थाहा हुन्छ कि उहाँहरूलाई चाहिँ होइन। सो त्यही गाइज, अरू अब के के हुन्छ, आज हामी व्रत बस्नेछौँ, त्यही भएर भ्लग चाहिँ छिटोभन्दा छिटो नै सकाउनुपर्छ, किनभने अब गाह्रो हुन्छ नि त भ्लग गर्न अब हुन त मान्छेहरू दिनभर भोकै बसेर त काम गर्न सक्छन्, हामी यो घरमै बसेर काम गर्न त्यति ठुलो केही त भएन। सो त्यही गाइज, अहिले एकछिनपछि म तपाईँहरूको माझमा आउनु।
खै त के चिज बुझ्न चाहिँ जान्छु भनेर जानुभएको थियो, अघि नै जानुभएको, बट आउनुभएको चाहिँ भएको छैन। मेरो बाबु चाहिँ मस्त सुतिरहेको छ त्यहाँ। अब उसलाई चलायो भने रिसाउँछ, अन्त हजुरहरूले देखेर फेरि कति फोहोर हो हि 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 भन्न थाल्नुहुन्छ है, नभए त सफै छ मेरो घर। सो त्यहाँनिर चाहिँ अलिअलि कपडाहरू सुकाएको छौँ र यहाँ चाहिँ मैले अघि हामी बुढाबुढीले चाहिँ आज अब केही खान नमिल्ने, चिया त खान मिल्यो भने चिया खाएर यसरी कपहरू धोएर राखेँ। त्यो तर्काउनुको लागि राखेँ मैले। पूजा भाँडा त देखिहाल्नु भयो होला, धोएर ट्याकटुक बनाएर राखेको थिएँ। र किचन चाहिँ अब यस्तै यस्तै छ होइन। अनि हामीले चाहिँ यहाँ अब यो लोटाको पनि सदुपयोग गरौँ न भनेर यो चाहिँ मेरो बर्थडेमा आएको लोटा थियो, सो यसको पनि हामीले सदुपयोग गऱ्यौँ। र चाहिँ चाहिँ अनुहारमा चाहिँ गाइज, आज चाहिँ मलाई मेरो कपाल कोर्दै थियो कि, अनि कपाल कोर्दा चाहिँ मैले याद गरेको, अहिले चाहिँ अलिक कम भएको छ है झर्नलाई, तर हेर्नु न यहाँ अलिअलि पलाइरहेको छ है I think. अनि कहिले पलाउने कुनि। अनि यसो त्यो यसो गरेर क्लिपले माथि गरेर बाँध्न चाहिँ अनौठो भने। ओहो, मेरो बुढाको अहिले त लामो रहेछ बाइक बाइक यहाँ छ भने चाहिँ बुढा पनि यहाँबाट ढोका गर्छ। खोल्दै पाउन ढोका त यहाँ ढोका छ आएको जस्तो लाग्यो हो या के हो थाहा छैन। म चाहिँ ए ठ्याक्कै आउनु रहेछ तपाईँ त।
ठ्याक्कै।
सो गाइस, चाहिँ भर्खरै भ्लग गर्दै थिएँ अनि ठ्याक्कै सानो पनि आउनुभयो। अहिले त लामो रहेछ बुढो तपाईँको। तपाईँको नाम मात्र के लिएको थिएँ, तपाईँ ट्याक्कै घर आइपुग्नु भयो। सानो चाहिँ आउनुभएको थियो अनि त्यहाँको मोबाइल सोबाइल चार्ज हाल्न आउनुभएको छ। अनि उहाँलाई चाहिँ भोक लाग्यो अरे गाइस, जब बिहानबाट केही पनि खानु भएको छैन आज त होइन। अनि फ्रुट खाने अरे, फ्रुट त खान मिल्यो नि त होइन, अरू खान नमिले नि फ्रुट चाहिँ खान मिल्यो, किनकि भन्दा मैले चाहिँ अब हल्का बिरामी भएकोबाट दबाईहरू लिइरहेको छु नि त।
म यस्तो दामी तरिकाले गर्छु सानो। दही ल्याएको थिएन अरे।
हजुर।
दही त खानु मिल्थ्यो होला नि।
दही छोडिदिनु, मही छ त। अनि म चाहिँ हल्का बिरामी भएको भएर चाहिँ मैले दबाईहरू खाइरहेको छु नि त, अनि दबाई खानको लागि भए पनि फ्रुटहरू खान्छु अनि दबाई खान्छु भनेर।
मही त बासी हो नि त। मही त बासी हो नि त। चाट मसला खानुहुन्छ कि हुन्न?
अह हुन्न,
फलफुल मात्रै हो भनेपछि
नुनै खानु हुँदैन, अनि कसरी चाट मसला खाने?
हो।
गाइस, हामी दुईजना बुढाबुढीको लागि हो कि यो कप चाहिँ स्पेसल हुन्छ नि। यो चाहिँ हामीले जस्ट 2 पिस मात्र लिएर आएको छौँ, किनभने यो चाहिँ हामी बुढाबुढीको लागि, अनि यो पनि हामी बुढाबुढीको लागि। हेर्नु न बुढो, हेर्नु न एकचोटि, हेर्नु न यहाँ यो कपाल कप
एउटा प्लास्टिक दिँदैछ नि। एउटा प्लास्टिक दियो त।
प्लास्टिक प्लास्टिक ए
चक्कु कता?
चक्कु यहाँ, चक्कु चक्कु लाग्ने होइन, लाग्ने चक्कु लाग्ने चक्कु कहाँ थियो नि साँच्ची?
लाग्ने लाग्ने लाग्ने
लाग्ने चक्कु त ए यहाँ रहेछ, यहाँ रहेछ, कहीँ।
लाग्ने।
यो चाहिँ हामीले चाहिँ अब यहाँ खरबुजा काट्दैछौँ ल। अनि हिजो चाहिँ हामी अनि धेरै नकाट्नु सानो ठिक्क।
कति काटौँ?
अनि ड्रागन मेट गएको थियौँ, ड्रागन मेटबाट चाहिँ के के लिएर आयौँ त भन्दा चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यो त हामीलाई चामलमा परेको हो क्या गाइज। फेस मास्क चाहिँ हामी फर्स्ट टाइम युज गर्दैछु म चाहिँ, एकदमै धेरै राम्रो रिभ्यू आएको भएर मैले लिएर आएको यो मलाई। अनि यो अब चिया खानको लागि होइन, यो चाहिँ मेरो बुढालाई, तर बुढाले युजै गर्नु नराखेको चाहिँ मैले गर्न सक्छु I think.
ल यसरी यो ऱ्याप गरेर प्लास्टिकमा राख।
अनि यो चाहिँ सानोले आफ्नो लागि ल्याउनु भएको न बुढो। कति महँगो गाई चाहिँ हेर्नु न, यतिको 340, ओ my God price. यति यति मिठो लाग्छ गाइज मलाई यो, तर यो धेरै खाने चाहिँ राम्रो होइन है।
त्यो पनि हालौँ, त्यो पनि हाल्ने हो।
अनि यो चाहिँ मैले मिक्स ल्याएको हो, यसमा त हुन्न र बुढो त। यसमा चाहिँ त I think हुँदैन। यसमा चाहिँ किसमिस, काजु, बदाम अनि 3 थरी मात्र हुँदो रहेछ, 3 थरी हुँदो रहेछ गाइस। यसमा चाहिँ यो लिएर आएको थियौँ। अनि यो ओरियो बिस्कुट, अनि यो ल्याएको थियौँ, अनि अन्डा ल्याएको एक क्यारेट। अरू के ल्याउनु छैन हामी ड्रागन मेटबाट हिजो?
धेरै नै ल्यायौँ सामान, धेरै नै पुग्यो।
यति नै है। अरे यार के ल्याएको थियौँ अरू? खोइ गाइस थाहा नै छैन कि के लिएर आयौँ भनेर। अनि आज हामीले पानी यो तताउने पनि लिएर आयौँ, किन भन्दा बेबीलाई चाहिँ अब हप्तैपछि नुहाइदिइरहनु पर्छ नि त उसलाई त, नुहाइदिई पनि रहनुपर्छ।
सामान चाहिँ धेरै नै किन्यौँ हामीले।
र अर्को कुरा भनेको चाहिँ जाडो महिना लागेपछि ट्याक्क पानी तताएर थर्मसमा हाल्न पनि ठिक हुन्छ भनेर चाहिँ हामीले लिएर आयौँ। अनि खरबुजा चाहिँ काट्दै हुनुहुन्छ उहाँले, देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ खरबुजा काट्दै हुनुहुन्छ। बेबी उठ्ने बेला त हुन लागिसक्यो गाइस। सानो तपाईँ त कस्तो कालो देखिनु भयो है आज त, घाममा हिँडेर हो। हेर्नु क्युट कति क्युट देख्यो, यसले पखालेर राखेँ। अनि चाहिँ खरबुजा काट्दै हुनुहुन्छ गाइज। अनि अब चाहिँ बेबी चाहिँ मस्त सुतिरहेको छ, अब एकछिनमा उठ्ला। त्यो उठेर ल हेर्न सक्नुहुन्छ, बुबु खान्छन् कि भनेको नखाने रे बुबु चुबु खान्न चुके होस् मान्छे हेरिरहेछ नि। सानो चाहिँ भोगले कस्तो साइनिङ आउँदो रहेछ क्या बुढो त्यता त, यता बस्नु न अब।
हेर न, तिमीलाई ल्याउनु कस्तो राम्रो देखेको है।
फलफुल बोल पनि फेरि क्युट क्युट छ नि त हाम्रो चाहिँ। अनि बेबी चाहिँ भर्खरै उठेको, ऊ चाहिँ नखाने रे बुबु।
खान्यो बुबु खान्यो भनेको चाहिँ खान्यो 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 भनेको। मलाई चाहिँ गाइज आँपको यो बोक्रासँगै मनपर्छ, मेरो बुढालाई चाहिँ मन पर्दैन, बट मलाई चाहिँ एकदमै मनपर्छ। बिहानबाट हामीले बल्ल अहिले 4:30 बजे खायौँ है डाइरेक्ट 4:30 बजे अति नै भोक लागेर मात्र खाएको गाइज। फेरि दबाई खाने टाइम नै भयो नि त मेरो। अब बिहान चाहिँ मैले
साथी टिभी ल्याउ त, टिभी त हेर्नै पऱ्यो।
चिया खाएँ बिहानको, अनि अहिले चाहिँ 4:30 भयो, 4:30मा बल्ल फलफुल खाँदैछौँ। ल हेर्नु उहाँ चाहिँ ल्याउ ठाडो गाउँबाट आए जस्तै उ भएर टोक्रोक्क उतापट्टि गएर टिभी हेर्दै।
एकछिन बाहिर गएको थिएँ सानोतिनो कामले गर्दा, अनि काम सकाएर आइसकेँ होइन। अनि त्यसपछि मलाई आज के भयो भने म खास भन्नुपर्दा चाहिँ म बाबुको लागि भनेर म हातमा बाला लगाउने भनेर जान लागेको थिएँ है। अनि तर बालाको चाहिँ अब भोलितिर लाउनु पर्ला, किनकि आज पानी पर्ला पर्ला जस्तो भइचा होइन, चाँदी नि महँगो भयो गाइज।
कति महँगो भएको चाँदी,
अनि त्यही माथि अनि पानी पनि पर्ला जस्तो भयो।
यो दुईटा हाता 15,000को बाला लगाउन
अनि सो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ गाइज आज मलाई भएको एउटा ऊ है,
इन्सिडेन्ट भन्छ नि, इन्सिडेन्ट।
तर होइन, तर मलाई कस्तो आनन्द लाग्यो कि यो लगाएपछि, किन भन्न यो लौ त छौँ पख्ला ल। यो खास के अरे भिक्षु हुन्छ नि, के अरे मङ्क भन्छ नि, मङ्क
रोक्न है, रोक्न एकछिन।
उहाँले आएर लगाइदिनु भएको थियो। उहाँले नेपाली नबुझ्नु हुँदो रहेछ, लगाइदिनु भयो, आउने बित्तिकै लगाइदिनु भयो। अनि यसरी हात यस्तो यस्तो गर्नुभयो। अनि त्यसपछि अनि त्यहाँ एउटा बोर्डको लिनुभएको थियो। अनि यो के भाषामा बोल्नुभएको नि यस्तो यस्तो गर्नुभयो। अनि 100 रुपियाँ भन्न खोज्नु भएको रहेछ। अनि 100 रुपियाँ हाल्थेँ। अनि यो चाहिँ मैले खोलिनँ कि यो चाहिँ खै अब मङ्कहरू त राम्रै हुन्छ नि त मान्छे होइन र है, तर कस्तो लाग्छ सबैलाई त भन्न सकिन्न, तर प्रायः जस्तो सबैलाई कमाउनको लागि भए नि गर्छन् होइन।
तर सबै यस्तो हुन्छ भन्न सकिन्न, तर कोहीले चाहिँ अब यस्तो यो के कमाउनको लागि लगाइदिन्छ नि त। जुन अहिले भनौँ न मान्छेहरू अब धेरै जस्तो धेरै थरीको हुन्छन् क्या आजभोलि चाहिँ। तपाईँहरूलाई टिकटकमा देखिरहनु भएको छ, दिपिका दिदीको न्युज पनि देखिरहनु भएको छ नि धेरै जस्तो कतिजनाले चाहिँ पैसाहरू यत्तिकै पनि लिने त्यस्तो पनि हुन्छ। बट उहाँलाई चाहिँ लगाइदिनु भएको रहेछ यो हातमा।
मलाई चाहिँ लगाइदिनु
अनि 50 रुपियाँ हाल्नुभएको अरे सुरुमा, लिनु भएन होइन, अनि पछि 100 रुपिस नै लिनुभयो होइन।
100 रुपियाँ चाहियो अरे, 100 रुपियाँ चाहियो
किनभने मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हाम्रो मनले दिने कुरा हो नि त, पैसा त यति दिने यति दिने भनेर उहाँहरूले त यति देऊ यति देऊ भनेर त जज गर्नु त होइन, तर केही पनि छैन, जे पनि हुनसक्छ।
अरे। जे पनि भन्नु, जे पनि हुनसक्छ, अब
त्यही भएर हामीले जज चाहिँ झ्याप्पै त गर्दैनौँ।
राम्रो नराम्रो केही भन्न सकिन्न। के त अब राम्रै मलाई मात्रै फेरि लगाइदिनु भएको अरूलाई होइन, कि मलाई सोझो देखेर लगाइदिनु भयो होला होइन, कि त अब जे पनि हुनसक्छ होइन, भन्न सकिन्न यो कुराहरूमा।
जे पनि हुनसक्छ।
अब उहाँलाई नि केही ठिक छ, उहाँले नि त्यो पैसाले अब
सो गाइज उहाँ चाहिँ बाबुको लागि चाँदीको बाला हेर्न जानुभएको थियो, अनि आफूले चाहिँ ब्ल्याक कलरको बाला।
उहाँले नि त्यो पैसाले अब के आफ्नो लागि अब पेट भर्नुहुन्छ अथवा आफ्नो लागि राम्रै युज गर्नुहुन्छ भने त ठिकै छ, केही भन नथिङ, त्यो त केही नै भन नि त होइन, तर नहोस् होइन।
तर नराम्रो चिजमा चाहिँ युज नहोस् भन्ने कुरा हो। सो अनि यहाँ चाहिँ बाबाजुहरू
अनि फेरि यस्तो उहाँले फेरि यत्तिकै पैसा लिनु नि भएन होइन, उहाँले केही दिएर पो अनि उहाँले आफूले पनि केही लिनु भएको होइन, त्यो त्यति फरक हो। अब उहाँले सायद नेपाली बुझ्नु हुँदो रहेछ, अब बोल्न सक्नुहुन्थेन होला जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्यो। नबोल्न सक्ने भए पनि कमसेकम इङ्ग्लिसमा बोल्थ्यो होला अथवा नेपालीमै बोल्थ्यो होला नि त होइन, हिन्दीमै भए नि बोलिन्थ्यो होला होइन, बोल्न सक्नु भएन त्यो कारणले गर्दा अनि उहाँले यो लगाइदिनु भयो।
हिन्दीमा नि बोलिन्थ्यो होला भनौँ न।
अनि लगाइदिइसकेपछि अनि पैसा लिनुभयो, त्यो नर्मल कुरा केही भएन, ठिक छ। उहाँलाई पैसाको जरुरत थियो भने होइन, 100 रुपियाँ पनि उहाँको लागि राम्रो हुन्छ नि, त्यही नै हाम्रो लागि राम्रो हो क्या। अनि अस्ति पनि हामी अस्ति के अरे कहिले गएको थियौँ नि न्यु रोड भयो त्यो, यो यस्तो यस्तो कुराहरू भन्नुहुन्न।
एकदमै खै कहिले गएको थियौँ थाहा भएन गाइस, तर सबै कुराहरू भन्नुपर्छ भन्ने छैन। तर हाम्रो मान्छे कस्तो राम्रो छ भने के भन्छ अरे, हामी चाहिँ अब भनौँ न I mean त्यो पैसा खर्च गर्ने यो मान्छेले रक्सी खान्छ भने चाहिँ त्यो मान्छेलाई हामी दिँदैनौँ। तर यदि त्यो कुनै मान्छेलाई देखेपछि माया आउने त्यस्तो छ भने मभन्दा पनि सानो चाहिँ हतारपतार गएर पैसाहरू दिएर केही खानेकुराहरू चाहिँ दिनुहुन्छ कि उहाँले नै। सो गाइज म चाहिँ आज एकदमै धेरै खुसी छु। किन भनौँ, किनभने मैले भुङ्कुले म फेरि घर जाँदैछौँ।
किन हो?
हामी चाहिँ फेरि गाउँ जाँदैछौँ, बल्ले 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 को को जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले अब 2-3 दिनमा भ्लगमा थाहा पाइ नै हाल्नुहुनेछ। तर मम्मी पनि जानुहुन्छ। अनि आज एकजना पर्सन को भनेर चाहिँ पर्सि थाहा पाइहाल्नुहुन्छ भ्लगमा नै। अनि सानो फेरि तिमी कालो बनेर आउने हो क्या,
यस्तो गर त, यसो त्यसरी उठाउ त, उठाउ उठाउ न, त्यसरी उठाउ।
फेरि कालो बनेर ल ल फेरि कालो बनेर फेरि कालो। गाई चाहिँ अब चाहिँ एकदमै धेरै खुसी छु, किनभने फेरि मेरो छोरालाई लिएर म चाहिँ गाउँ जाँदैछु। अब हजुरहरूलाई मैले फेरि गाउँ के भन्छ अरे सानो नेचुरल इन्भाइरोमेन्टको मात्रै भन्छ होइन, नेचुरल इन्भाइरोमेन्टको गाउँको भाइब्स मात्रैको भ्लग लगातार 1 विकको लिएर आउँछु।
भुइँचेलो यी गाउँको भाइब्स।
अब जे पनि हुनसक्छ होइन। अब गाउँघरमा गइसकेपछि यो बेला के को सिजन छ हजुरहरूलाई थाहा नै छ, त्यही भएर एकदमै रमाइलो हुनेछ मेरो गाउँमा चाहिँ बसोबास। अनि के के गर्नको लागि जाँदैछु त्यो पनि स्पेसली देखाउने नै छु। अनि गाउँमा गएपछि किन कस्तो खुसी लाग्छ हौ मलाई त, किन यस्तो के पोखरा बसिरहेको बानी भएर होला, यस्तो गाउँघरतिर जान पाएँ भने चाहिँ मलाई लास्टै खुसी लाग्छ गाइज।
हो।
अझ खेतहरू रोप्नदेखिबाट।
सो गाइज, अनि आज चाहिँ लक्ष्मीले चाहिँ लगभग हेर्न सक्नुहुन्छ 3 चोटि दुध चिया खाइसक्यो कि। यहीँ छ अझै एक कप त यहीँ छ, यहाँ 2 कप। कति खान्छौ कि दुध चिया? आमामामामामा।
गाइज मलाई दुध चिया जति गर्मी भए पनि तपाईँहरूले मलाई एक भाँडै ल्याएर दिए पनि मैले तुर्छु, मलाई त्यस्तो मनपर्छ दुध चिया चाहिँ। खै त्यो मान्छेलाई लत होला नि त एउटा होइन। अब कसैलाई के अरे भनौँ न रोक्सीहरूको लत हुन्छ, कसैलाई चौचौकै करेन्ट चौचौको लत हुन्छ भने मलाई चाहिँ दुधको चियाको लत छ होइन। बेबी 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 छिमलाई के फेरि खानु बेला आउने हो।
मुन्चुलो तिमी पनि अब गाउँ जाने भयो, आफ्नो मान्छेलाई भेट्ने भयो, आफ्नो मान्छेलाई भेट्ने भयो नि छोरोले।
खुसी छौ तिमी? तिमी खुसी? यसलाई के थाहा छैन?
सोध न के थाहा।
के थाहा तिमीलाई? के थाहा? तिमी नि गाउँ जाने हो? यहाँ बाला लाला जाने कि नलाइकन जाने भन्नुहोस् न त नि। आमामा गाई जसको चाँदी के पनि महँगो भएको है। मान्छेहरूले पहिला पहिला चाँदी कस्तो हेप्थे, अहिले त चाँदी पनि किन्न नसक्ने भयो गाई, सुन मात्र होइन। झन् आज त चाँदीको रेट बढेको रहेछ हामी सोध्न जाँदाखेरि चाहिँ, त्यही भएर नि अझ धेरै महँगो भयो। अनि बेबीको लागि बनाइदिने भनेको, अब चाहिँ बेबी गाउँ जाँदैछिन्। दुई कति दिन कति दिनमा?
सो त्यो गाइज अब यताउति गरिन्छ, अब उ गरिदिन्छ है।
नो नो यतिकै।
किन किन? सो गाइज मेरो एउटा घडी चाहिँ हरायो गाइज है, कस्तो दामी थियो घडी है।
मेरो बुढाको बानी नराम्रो यही छ नि घडी।
मैले हरायो र त्यो जानी जानी हरायो।
अहिले चाहिँ त्यो घडी हराएको बल्ल जतन गर्न थाल्नुभएको छ, अहिले चाहिँ यो ऱ्याकमै राख्नुहुन्छ, नभए उहाँले घडी खोल्नुहुन्थ्यो, घडी बिस्तारामा फ्याल्नुहुन्थ्यो।
यो घडी लाउनु पऱ्यो गाइज, तर यो पनि एकदम राम्रो छ घडी।
तर त्यो घडी कस्तो राम्रो थियो नि बुढो, कसको हातमा पऱ्यो होला है।
कहाँ गयो? यतै हुनुपर्ने हो।
बेबी तिमी त्यस्तो नभए हाम्रो भ्लग हेरेर चाहिँ अब चाहिँ हामी केही दिनमा फेरि घर जाँदैछौँ होइन, एकदमै खुसी छु। फेरि तपाईँहरूले भन्नु होला नि त फ्यामिलीसँग यस्तो भयो भन्छौ, फेरि घर जाँदैछौ भन्छौ, आखिर कुरा के हो? गाइस मलाई मेरो कपाल यति क्युट लागेको छ क्या यो रेड कलर हालिसकेपछि। किन भन्दा चाहिँ I mean अब भ्लगमा त देखेको छैन होला I think होइन, तर यहाँ क्या यो उसमा ऐनामा हेरेको क्या यस्तो यस्तोमा रेड रेड हल्का हल्का कस्तो मजाले बसेको कलर चाहिँ त्यहाँ छ क्या। यो चाहिँ बुढाको दारी फाल्ने के भन्छ त्यो मिसिनमा कि के हो नि, त्यहाँनिर हल्का देखेको छ नि होइन कलर चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ म चाहिँ छतमाथि चाहिँ कहिले पनि कपडा सुकाउन जाँदिनँ क्या, किनभने पोखरामा पानी पर्नेको त भरै हुन्न, हजुरहरूलाई पनि थाहा नै छ होला। हेर्नु त्यस्तो आकाश कालो निलो भइसकेको छ कि दिउँसोतिर भएपछि अब 5 बजीतिर 4 बजीतिर, कहिले त 3 बजे, कहिले त दिउँसै बिहानै पनि पानी परिरहेको हुन्छ नि त पोखरामा चाहिँ। यो चाहिँ अलिकति के भन्छ नि समस्या नै हो कि वातावरणको समस्या नै हो भनौँ भने। पोखरा जस्तो सफा ठाउँ अरू कहीँ पनि छैन जस्तो लाग्छ, एकदमै सुन्दर स्वच्छ ठाउँ जस्तो लाग्दैन मलाई चाहिँ है। बट ल हेर्नु पानी पर्नको लागि आकाश कालामपुर भएको छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ यसरी सुकाउँछु कि कपडा यहीँ नै। अनि मेरो बेबीको चाहिँ गाइस दिनमै दिन चारवटा हुन्छ। मैले आज पनि धोएको कपडा, बिहान नुहाएँ, नुहाइधुवाइ गरेर पनि कपडा धोएँ, त्यत्रो कपडा मेरो पर्सनल कपडाहरू थियो। अनि मैले लगाएको हिजो लगाएको अब एक दिन दिनै फेर्नुपर्छ नि त, किन भन्दा बेबी भइसकेपछि चाहिँ त्यो एउटै कपडा पनि अब गनाउँछ दुधहरूले गर्दा, त्यो भएर गर्मी महिनामा चाहिँ फेरि हाल्नुपर्छ। अनि म छतमाथि चाहिँ म जाँदैन क्या सुकाउन, मलाई अति झ्याउ छ यहाँबाट उक्लेर माथि जा, माथि गएर फेरि सुकाऊ, my God, त्यो सबैभन्दा मलाई झन्झट काम जस्तो लाग्छ। त्यही भएर म चाहिँ जाँदैन माथि छतमा सुकाउनलाई, अनि म चाहिँ यहीँ नै सुकाउने गर्छु सधैँ कपडाहरू चाहिँ होइन। तपाईँहरूले के गर्नुहुन्छ र मलाई चाहिँ एकचोटि कमेन्ट डाउन पनि गरिदिनु होला। आज सोमबार त 30 वर्षपछि आएको यो सङ्कल्प कि I think के भन्नु, राम्रो पनि र नराम्रो पनि हो अरे कि यो आजको दिन चाहिँ असारको दिन। अनि आज के के गर्यो भने राम्रो हुन्छ भनेर कति धेरै आइरहेको छ टिकटकमा पनि। अनि हजुरहरूले चाहिँ के के गर्नुभयो आज, को कोले सोमबारे व्रत बस्नुभयो? मेरो चाहिँ अब साउन लागेपछि चाहिँ ननस्टप सोमबार व्रत नै हुन्छ, किनभने साउनमा चाहिँ म सधैँ नै म बाबु पेटमा हुँदा पनि म साउनमा व्रत बसेको थिएँ। हजुरहरूले भ्लगमा देख्नु थियो, कतिजना भ्लगमा तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ र भनेर त्यति बेला कमेन्ट डाउन पनि आइरहेको थियो। अनि म चाहिँ साउनमा चाहिँ सधैँ सोमबार चाहिँ व्रत बस्छु नै, तिजको व्रत पनि हुन्छु। फर्स्ट टाइम मैले तिजमा पञ्चम पूजा नलगाएको, किन भन्दा मेरो 4 मन्थ कम्प्लिट भइसकेको थियो। अनि सकेसम्म अब चाहिँ नलगाएकै राम्रो, बच्चा चल्न थालेपछि चाहिँ भोक लाग्छ बच्चालाई, त्यही भएर खाली पेट बस्नु हुँदैन, खाली पेट बस्नु हुँदैन। प्रेग्नेन्ट भएको भनौँ न, प्रेग्नेन्ट भएको केटी आइमाई मान्छेहरू केटीहरू भनौँ न भनेर अनि कति धेरै भन्नुभएको थियो कि मलाई आन्टीहरूले, अब उता आमाहरूले भनेको भएर चाहिँ अनि मैले चाहिँ के भन्छ अरे पञ्चम पूजा चाहिँ लगाइनँ, नत्र मैले चाहिँ पोहोर चाहिँ तपाईँको साउनको व्रत चाहिँ पाँच बार परेको थियो, पाँचवटै बारमा मैले चाहिँ के भन्छ बारेको पनि हो, अनि साउन पनि बारेको, व्रत पनि बसेको। म चाहिँ मलाई एकदमै मनपर्छ यस्तो व्रतहरू बस्न चाहिँ। अब चाहिँ म मङ्गलबार र सोमबार दुवैमा बस्छु। मङ्गलबार बेबीको लागि, बच्चाहरूको लागि र बच्चाको लागि बस्ने भन्दो रहेछ नि, सोमबार चाहिँ आफ्नो बुढाको लागि नै भन्नु पऱ्यो होइन। सो गाइज, अनि अब केही दिनपछि तपाईँले मैले भनिहालेँ गाउँघरको भ्लगहरू आउँछ, एकदमै बबाल बबाल आउँछ भ्लग चाहिँ। अब रेगुलर हेर्नु होला, किनकि एलबी भ्लगमा चाहिँ अब चाहिँ भ्लग धमाका धमाका आउँछ है। तपाईँहरू वेटिङमा हुनुहुन्छ होला I think. यो महिना चाहिँ मैले त्यस्तो नराम्रो बोरिङ भ्लग चाहिँ धेरै लिएर आएको छैन। के कस्तो लाग्छ हजुरहरूलाई? अनि हजुरहरू कतिको एक्साइटमेन्ट हुनुहुन्छ गाउँघरको भ्लग हेर्न? र हजुरहरूले पत्ता लगाउनु है त म कहाँ जाँदैछु, घर जाँदैछु कि मामा घर जाँदैछु कि कता जाँदैछु भनेर चाहिँ पत्ता लगाउने काम हजुरहरूको। अब जहाँ पनि हुनसक्छ, काठमाडौँ नै हुनसक्छ, धादिङ पनि हुनसक्छ, चितवन पनि हुनसक्छ र स्याङ्जा पनि हुनसक्छ। चार पाँचवटामा एउटामा म जाँदैछु। कहाँ जाँदैछु हजुरहरूले कमेन्ट गर्नुहोला। सो गाइस, आजको लागि चाहिँ लगभग लगभग यति नै छ र पानी पनि पर्न लाग्छ, देख्न सक्नुहुन्छ। र हजुरहरूलाई भ्लग के कस्तो लाग्छ कमेन्ट डाउन गर्नुहोला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal. Bye bye, bye bye.